हामी नन्द भाउजू चाहिँ साथीहरू उहाँले हिँडिरहेछौँ। मेरो बाबा र म चाहिँ सेम छ साथीहरू, है बाबा?
Welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी माथि गोठमा घाँस लगेर जाँदैछौँ साथीहरू। घाँस काटेर पनि ल्याइसक्यौँ अब। अनि यो चाहिँ मेरो भारी हो, अनि यो चाहिँ भाउजूको भारी। अब चाहिँ हामी जान्छौँ गोठतिर। भोलिको काम चाहिँ साथीहरू मैले दिनदिन बिहान बिहान यसरी घाँस बोक्नुपर्ने हुन्छ। अनि माथि गएर दाउरा काट्ने हो। आज चाहिँ दाउरा काट्दैन, अनि यसरी घाँस बोकेर आइरहेको छु। यो भारी चाहिँ एकदमै गह्रौँ छ कि साथीहरू। अनि मेरो बाबा पनि यता हुनुहुन्छ, भाउजू यता हुनुहुन्छ। यो भारी चाहिँ मलाई एकदम गह्रौँ छ।
घाँस लिएर आएको साथीहरू, अब चाहिँ बाबा चाहिँ माथि गोठमै बस्नुहुन्छ, हामी चाहिँ घर फर्केर जाने हो। बाबा हजुरलाई घाँस बोक्दा गाह्रो हुन्छ कि हुन्न? गाह्रो हुन्छ। कतिको? असाध्यै गाह्रो हुन्छ। मेरो बाबा र म चाहिँ सेम छ साथीहरू, है बाबा?
यो चाहिँ साथीहरू म गोठमा आइसकेँ। अनि हाम्रो पाडा चाहिँ यता, अनि हामीले चाहिँ घाँस राखिसक्यौँ साथीहरू। अब चाहिँ म एकछिनमै घर फर्किनु पर्ने हुन्छ। अनि म तल गएर लसुनहरू अनि के के रोप्नु छ अरे, अनि त्यही भएर चाहिँ म यहीँबाट फर्किन्छु साथीहरू। अब
चाहिँ हामी नन्द भाउजू चाहिँ साथीहरू उहाँले हिँडिरहेछौँ। मकैको कस्तो छ? आजकल त नमिठो हुन्छ। नमिठो मेरो त एकदम मिठो छ। यो त कपास जस्तो सुकिसक्यो हल। धेरै मिठो नि छैन, पानी खाए जस्तै। मकैको उखु।
साथीहरू गोठबाट घरमा आइसक्यौँ। अनि अहिले चाहिँ म यता लसुन रोप्ने ठाउँमा जाँदैछ। मेरो मम्मीले चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ, अनि बाबु पनि त्यहीँ छ। अनि हामी चाहिँ आज लसुन रोप्ने, अनि पहिला चाहिँ हामी खन्छौँ, अनि पछि टाइम भयो भने रोप्ने हो साथीहरू। झार जङ्गलभित्र खन्नुपर्छ। मम्मी कति हो नि लसुन रोप्ने?
हजुर थोरै होला नि, म यहाँ यता त साग छ भनेको।
कता नि मम्मी साग छ नि?
यता।
ए हजुरले खन्नेकोमा? अनि कता हो नि लसुन रोप्ने?
उता पोरै।
ए त्यो त चाहिँ यस्तो जङ्गलमा खनेर साथीहरू, अनि खनेर बल्ल लसुन रोप्ने हो अरे। अनि यता चाहिँ मम्मीले साग छर्ने भनेर खन्नुभएको अरे। अनि सानो मुसा चाहिँ यता छन्। सानो मुसा, सानो मुसा। भ्यू पनि एकदमै राम्रो देखेको छ साथीहरू, हरियाली एकदमै राम्रो। अनि हामीले खन्ने चाहिँ यही हो साथीहरू, यो बारीमा। अब चाहिँ म खन्न सुरु गर्छु साथीहरू यता बारीतिर सबै। अनि
अरूले पहिले राम्रो भन्दैन करे, हामीले मात्रै हो नि राम्रो राम्रो राम्रो।
कस्तै साह्रो छ कि आए मम्मी?
साह्रो नि।
यस्तो पहिले झार पनि नखनेको नि कति भयो कति है?
कहाँ धेरै त भर्खर अस्ति गोठ बसेको र त्यही भएर साह्रो भएको कि।
आमा
ला।
हामीले खन्ने चाहिँ यति नै हो साथीहरू। हामीले चाहिँ खनिसक्यौँ लगभग। अनि मम्मीले चाहिँ त्यहाँसम्म खन्नुभयो। अनि हामीले चाहिँ यो लसुन हो साथीहरू रोप्ने, हाम्रो गाउँघरमै पाइन्छ साथीहरू। अनि हामीले चाहिँ यो लसुन रोप्नु पर्ने हुन्छ आज चाहिँ। हाम्रो काम चाहिँ यही हो साथीहरू। अब चाहिँ हामी लसुन रोप्न सुरु गर्छौँ।
मेरो छोरीले चाहिँ साथीहरू लसुन रोप्दैछ। नानी आलु बाक्लो रोप्नुपर्छ है।
बाक्लो हो, यस्तो नजिक नजिक हो मम्मी,
नजिक नजिक रोप्नुपर्छ।
दुईटा गयो।
ठिकै छ, केही हुन्न। पानी पर्ला जस्तो भयो नानी।
पानी त पर्छ होला मम्मी अब त।
थोरै हो, उता त साग रोप्ने हो। ऊ पारीतिर झन् ठुलो पानी पर्यो। ओइ तल यता कुखुराले सघाउला ऊ खन्ने।
खनेर सघाउला जस्तो छ।
अब भ्याइने लगाइसक्यो साथीहरू लसुन रोपेर। अब योभन्दा उता त होइन, यो नजिकै मात्रै थोरै हो।
अलि उता कुखुरा छ नि त्यहाँनिरसम्म त रोप्ने होला नि यहाँ।
कहाँसम्म रोप्छौँ अब?
झिमझिम पानी परिसक्यो साथीहरू।
के गर्नु, गाउँघरमा बर्खा लागेकै छ अझसम्म।
दसैँ नि जमजम आउन लाग्यो, त्यस्तै पानी नि जमजम आउँछ।
हाम्रो चाहिँ यता आलु यहीँ छ अझै।
गोराटी त पाइयो है आलु।
अहिले पकाएर खाने हो।
मेरो छोटे के हो यस्तो?
हाम्रो आजको काम यति नै हो साथीहरू। हामीले चाहिँ त्यति खन्यौँ, अब चाहिँ यो थोरै बाँकी बस्यो लसुन।
साथीहरू, लसुन रोपेर पनि भ्याइसक्यौँ। अनि अब चाहिँ फेरि एकछिनपछि साग छर्नुपर्ने हुन्छ साथीहरू हामीले।
मेरो मम्मीले चाहिँ साथीहरू यो धनियाँ अनि साग सबै मिलाएर यता छर्न लाग्नु भएको छ। मम्मी, सबै मिलाएर छर्न लाउनु भएको र?
सबै स्यामस्याम छरिएको नानी।
ए, जे जे उम्रिन्छ त्यही खाने रे साथीहरू।
जे जे हुन्छ हुन्छ भोलि।
अनि उता चाहिँ उति कुखुरा हुनेमा चाहिँ हामीले चाहिँ लसुन रोप्यौँ साथीहरू। अनि यता चाहिँ फापर अनि धनियाँ अनि साग अनि सबै सँगै छर्ने रे साथीहरू यसरी। तर खरानी पनि मिसाउनु भएको छ साथीहरू त्यहीमा। फेरि बिउ थोरै थोरै थियो, अनि त्यही भएर चाहिँ एकै ठाउँमा मात्र जान्छ भनेर मेरो मम्मीले चाहिँ दिमाग लगाएर खरानीसम्म मिसाएर छर्नु भयो। साथीहरू, लसुन रोपेर अनि सागहरू छरेर सबै काम गरेर भ्याइसक्यौँ साथीहरू। अनि अहिले चाहिँ मौसम यस्तो खराब भएको छ, केही देख्दैन पारितिर। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु। यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।